सम्पूर्णमा नमस्कार। यति बेला चाहिँ आज मेरो क्यामेराको फ्रेममा हुनुहुन्छ श्रमसंस्कृति पार्टीका नगर उपाध्यक्ष लीला बुढाथोकी सर हुनुहुन्छ। स्वागत छ सर तपाईँलाई।
धन्यवाद।
आजभोलि लीला सर कता हुनुहुन्छ? तपाईँहरूको चुनावी प्रचार प्रसार अब चुनावी पनि नजिकै छ, चुनावी माहौल ततिरहेको बेलामा तपाईँ अहिले आजभोलि त्यति देखिनुहुन्न, कता हुनुहुन्छ आज?
म चाहिँ मेरो अहिले एक्जाम चलिरहेको छ भनेदेखि एउटा मेरो जुन दाहिने खुट्टामा चोट लागेको थियो त्यसमा पनि इन्फेक्सन भएछ, तर इन्फेक्सनलाई पनि थाती राख्दै एक्जाममा पनि छु र चुनावी माहौलमा पनि छु, सङ्गठन विस्तारमा पनि छु। अब अलिकति व्यस्त व्यस्तै छु सर म।
तपाईँ अहिले एक्जामको कुरा गर्नुभयो, बजारमा कहीँ कहीँ हल्ला पनि आएछ, लीला बुढाथोकी चाहिँ नगर उपाध्यक्ष लीला बुढाथोकी सर चाहिँ अहिले फेरि कलेज जानु थाल्नु भएको छ भन्ने कुरा हुन्छ। के तपाईँ कलेज जानु थाल्नु भएको हो?
फेरि होइन, म पहिलेदेखि नै हो सर, म कलेजमै थिएँ। यो पार्टी श्रमसंस्कृति पार्टी गठन हुनुभन्दा पहिलेदेखि नै म कलेजमै थिएँ, पढ्दै थिएँ, अध्ययन गर्दै थिएँ। मेरो विषय भनेको राजनीति शास्त्र र समाजशास्त्र हो। राजनीति के हो र समाज के हो भन्ने विषयमै हो मेरो विषय। र म चाहिँ 12-13 वर्ष विदेश बसेर आइसकेपछि फेरि म अध्ययनरत छु। र एउटा कुरो के छ,
कति वर्षको ग्याप पछाडि तपाईँ फेरि कलेज जोइन गर्नुभयो?
लगभग भयो होला हौ सर, 79, लगभग 79 होइन सरी 59, 60 सालदेखि पछाडि 72, 73, 74, 75 भनेर लगभग 15-16 वर्ष पछाडिदेखि नै फेरि मैले म कलेज जोइन गरिरहेको छु।
यो कलेज जोइन पर्ने
कलेज मात्रै होइन, मैले त 11देखि पो जोइन गरेको थिएँ सर। किनभने 56 सालमा, 55-56 सालमा एसएलसी पास गरेँ। त्यस पछाडि 60 सालसम्म महेन्द्र कलेज पढेँ। अनि बाहिर गएँ विदेश, विदेशबाट आएर चाहिँ सर्टिफिकेट लिन गएको। अब मैले सर्टिफिकेट नलिकन बाहिर गएको थिएँ, लिन गएको छैन। तपाईँसँग छ भने हामी सच्याइदिन्छौँ। अहिले सबै कम्प्युटर सिस्टम भइसक्यो। 3 वर्षभन्दा माथि रेकर्ड लगभग कलेजहरूमा त्यसरी हुँदैन। तपाईँहरूसँग छ भने सच्याइदिन्छु भनिसकेपछि मैले 11मा एडमिसन गरेँ फेरि। अनि 11, 12 हुँदै मेरो चाहिँ रेगुलर पढाइ, म रेगुलर विद्यार्थी हो। विदेशमा बसेर नेपाल मेलमिलाप प्रवासी सङ्घको अध्यक्ष भएर पनि लामो समयसम्म मैले काम गर्दै गर्दाखेरि पनि मलाई यहाँको सर्टिफिकेटको आवश्यकता परेन, केही चिजको आवश्यकता परेन। जब म काम गर्दै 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 गएँ, होइन अलिकति सर्टिफिकेट लिइराख्नु पऱ्यो भनेर गएको त पाइनँ। ल ठिकै छ, के गर्नु पऱ्यो भनेर कलेजमा सोधेको, तपाईँ पढेर आउनु पऱ्यो भन्नुभयो। ल ठिकै छ नि त, नाम लेख्छु भनेर छोराछोरीहरूको नाम लेखेँ कक्षा 6मा, मेरो नाम लेखेँ कक्षा 11मा। अनि मजाक छ, अहिले तपाईँको श्रीमती चुनाव प्रचार प्रसार श्रमदानमा, केटाकेटी स्कुल, म चाहिँ कलेज सकेर फेरि चुनाव प्रचार प्रसार सङ्गठन विस्तारमा है। घरमा चाहिँ हाम्रो बस्ने भनेको ताला हो, ठ्याक्कसँगले ढोकामा ताला मारो, आफ्नो आफ्नो ठाउँमा हामी व्यस्त छौँ फेरि।
तपाईँ अहिले कलेज पढ्दै हुनुहुन्छ, तपाईँ अहिले ब्याचलर गर्नुहुँदैछ, यो किन आवश्यकता लाग्यो सर?
हजुर हो,
यो
आवश्यकता छ सर। जबसम्म हामीसँग अध्ययन छैन भने, जबसम्म हामीसँग शिक्षा छैन भने हामी यो राजनीतिक क्षेत्रमा पनि टिक्न सक्दैनौँ सर। क्षणिक राजनीति गर्ने कि स्थायित्व राजनीति गर्ने, अस्थिरता राजनीति गर्ने कि स्थिरता राजनीति गर्ने भन्ने हुन्छ। राजनीति धेरै खालकाहरू हुन्छन्। स्वार्थमा राजनीति गर्ने कि अथवा चाहिँ निस्वार्थमा राजनीति गर्ने, पदको लागि राजनीति गर्ने कि अथवा चाहिँ पद बेगरको राजनीति गर्ने, र त्यो सङ्घर्षले पद जन्माउने हो कि स्वार्थले पद जन्माउने हो। त्यस कारणले राजनीतिका पाटाहरू धेरै खालका पाटाहरू हुन्छन् होइन। तर नेपालमा प्रायःजसो विभिन्न पार्टी विभिन्न राजनीतिक दलमा स्वार्थका राजनीति, घमण्डका राजनीति, धम्कीका राजनीति, त्यो किन भन्दा पद लिनको लागि धम्की, पद लिनको लागि स्वार्थ होइन। त्यस कारणले म के आग्रह गर्न चाहन्छु भने साथीभाइहरूलाई पनि सङ्घर्षको चाहिँ राजनीति गरौँ भन्न चाहन्छु। मेरो चाहिँ सङ्घर्षको राजनीति गर्ने मेरो चाहिँ सोच हो।
जस्तो लीलाजी अहिले तपाईँ कलेज लाइफ तपाईँ गर्दै हुनुहुन्छ, बिताउँदै हुनुहुन्छ, अहिले तपाईँ कलेजमा जोइन गरिरहनु भएको छ, पढिरहनु भएको छ, स्टडी गरिरहनु भएको छ। तपाईँलाई फर्स्ट अफ अल तपाईँको पढाइ सक्सेस होस्, तपाईँलाई फेरि अझै पनि उज्जवल भविष्यको शुभकामना। सँगसँगै अहिले भर्खरै तपाईँ श्रमसंस्कृति पार्टीको नगर उपाध्यक्ष पनि हुनुहुन्छ। त्यही तपाईँहरूको पार्टीलाई चाहिँ धरान बाल सञ्जालले चाहिँ साना साना बालबालिकालाई, केटाकेटीलाई चाहिँ मिसयुज गर्यो होइन, चुनावी प्रचार प्रसारको लागि चाहिँ दुरुपयोग गर्यो भनेर बाल सञ्जालले निर्वाचन आयोगमा उजुरी दिएका छन्। कसरी यो अवस्था आयो?
यो अवस्था कसरी आयो भने मेरो बुझाइमा पटक पटक हाम्रो पार्टी सभापतिज्यू अथवा चाहिँ श्रम संस्कृति पार्टीका संस्थापक केन्द्रीय अध्यक्षज्यू हर्कराज राईज्यूले पटक पटक भन्ने गर्नुभएको थियो, बालबच्चाहरू साना साना भाइबहिनीहरूलाई कुनै पनि श्रमदानमा र पार्टीको प्रचार प्रसार लगायत कुनै पनि ठाउँमा लिएर नजानुहोस् तपाईँहरूले भन्नुभएको थियो। तर एउटा कुरो के चिज छ भनेदेखि अहिले हर्क साम्पाङ भनिसकेपछि तपाईँको त्यो सानो सानो बच्चाहरू आफै के अटोमेटिक तरिकाले नि उहाँहरू आफै कराउँदै पनि हिँडिराख्नु भएको छ। र एउटा कुरो अर्को एउटा कुरो त्यो पाटो रह्यो भने अर्को पाटो के छ भनेदेखि जस्तै हाम्रो पार्टीले ती बच्चा भाइबहिनी बच्चा ती चाहिँ भाइबहिनीहरूलाई सानसानो बच्चाहरूलाई फकाएर ललाइ फकाइ गरेर ड्रेस लगाइदिएर अथवा चाहिँ हर्क साम्पाङ भन्न सिकाएर तालिम गराएर केही खानेकुरा अथवा चाहिँ 150 रुपियाँ पैसा दिएर ललाइ फकाइ गरेर गरेको हो भने चाहिँ यो विषयमा ठिक छ, हामीले पनि केही विषयहरू यो विषयमा चाहिँ हामीले अगाडि बढाउनै पर्छ। यदि त्यो बच्चाहरू आफ्नो स्वस्फूर्त तरिकाले गएको हो भने पनि हामीले के गर्नुपर्छ भने हामी जस्तो अगुवाई गर्ने व्यक्तिहरूले त्यो बच्चाहरूलाई प्रयोग गर्नु हुँदैन।
त्यो मिसयुज भएको हो कि होइन तपाईँलाई के लाग्छ?
यो होइन, यो मिस्टेक हो सर, यो छ नि, यो एकदम
अनि त्यो भिडियोको क्लिपहरू त प्रचार बाँड्दै गरेको त बाहिरिरहेछ नि त फेरि।
यस्तो छ नि त सर, यस्तो छ, यो के छ भन्नुहुन्छ भनेदेखि त्यो पर्चाहरू चाहिँ अब हाम्रो यहाँ जसले पर्चाहरू बोकिराख्नु भएको छ काहीँ राखेको ठाउँबाट पनि त्यो पर्चा लगेको हुनसक्छ। र एउटा कुरो के पनि छ भने मलाई पनि सानो सानो बच्चाहरू के मलाई पनि पर्चा दिनु, मलाई पनि पर्चा दिनु भन्दै आउनुहुन्छ कि सानो सानो भाइ बहिनीहरू, किनभने हामीले नि अब पर्चा दिनुहोस् दिनु भनेपछि त हामी आफै पनि दिन्छौँ कि, तर हामीले पर्चा दिएर जबरजस्ती तरिकाले उहाँहरूलाई प्रचार प्रसार गर्न हिँडाएको हो भने चाहिँ त्यो प्रमाण काहीँ छ भने चाहिँ ठिक छ, त्यसको लागि हामी जवाफदेहिता हुनुपर्छ र हामीले गल्ती पनि स्वीकार्नुपर्छ। होइन बालबालिकाहरू आज तपाईँको सानो सानो बच्चा हिजो चाहिँ सानो बच्चा भर्खर तपाईँको चाहिँ हिँडडुल मात्रै गर्न सकिरहेछ, उसले चाहिँ हर्क साम्पाङ बालेन्द्र शाह भनिरहेको छ क्या। अब त्यो बच्चा चाहिँ काहीँ पर्चा भेटो अथवा चाहिँ काहीँ त्यस्तो कार्यक्रम भेट्यो भने त्यो बच्चा स्फूर्त तरिकाले आफै आउँछ क्या। त्यो बच्चा हामी कसरी ल्याउनु पर्छ? बालेन्द्र शाह र हर्क साम्पाङ, हर्क साम्पाङ र बालेन्द्र शाह भनेको यो राष्ट्रमा चाहिँ कस्तो भइसक्यो भने अहिले तपाईँको चाहिँ त्यो सामाजिक सञ्जालबाटै आज तपाईँको चाहिँ केपी शर्मा ओलीको नाम सोध्नुहोस् बच्चालाई, शेरबहादुर देउवाको नाम सोध्नुहोस्, प्रचण्डको नाम सोध्नुहोस्, उहाँहरूले भन्न सक्नुहुन्न त्यो सानो सानो भाइ बहिनीहरूले। तर हर्क साम्पाङ र बालेन्द्र शाह भनिसकेपछि नेपालको चाहिँ हाइलाइटै भइदियो कि। त्यसै कारणले अब हर्क साम्पाङलाई विशेष गरी 100% मन पराउने वृद्धदेखि लिएर बच्चाहरू सानसानो, विशेष गरी सानसानो त्यो बच्चाहरू बेसी भइदियो। यो एउटा मिस्टेक भएको हो। मिस्टेकलाई चाहिँ के गर्नुपर्छ हामीले भने एक आपसमा बुझाबुझ गर्नुपर्छ र जो भाइ बहिनीहरूले अथवा चाहिँ युवा युवतीहरूले जुन एउटा मुद्दा दर्ता गराउनु भयो उहाँहरूले चाहिँ जस्तै हामीलाई आएर सोधेर बुझेर तपाईँहरूले त्यो बच्चाहरू प्रयोग गर्नु भएको हो कि अथवा चाहिँ त्यो बच्चाहरू आफै हिँडेको हो कि के गरेको हो, कसो गरेको, यो तपाईँहरूको विधि विधान प्रक्रिया के चाहिँ श्रम संस्कृति पार्टीको विधानमै सानसानो बालबच्चाहरू पनि हिँडाउने अथवा चाहिँ नारा लगाउने छ कि के छ भनेर एक वचन हामीलाई सोधिदिनु भएको भए पनि हामी यो विषयमा अलिकति केही उहाँहरूलाई पनि जानकारी गराउने थियौँ र गल्ती भएको चिजलाई पनि हामी चाहिँ सच्याउने थियौँ। र म के भन्न चाहन्छु भने मुद्दा लगाउनु मात्रै ठुलो कुरो होइन, मुद्दा दर्ता गराउनु मात्रै ठुलो कुरो पनि होइन र मुद्दा हालेर मात्रै पनि हामी र मुद्दा अर्कालाई खेपाएर मात्रै पनि हामी कोही पनि ठुलो बन्नेवाला पनि छैन र बनिँदैन पनि। एउटा कुरो यो विषयमा सत्य तथ्य बाहिर आउनुपर्छ। सत्य तथ्य चाहिँ यो विषयले चाँडोभन्दा चाँडो एउटा सत्य तथ्य बाहिर लिएर आओस्। र म के भन्न चाहन्छु भने हामीले जानी जानिकन बुझी बुझिकन ती भाइ बहिनीहरूलाई लिएर हिँडेको होइन, यो बाई मिस्टेक भएको हो। जस्तै श्रमदानमा एउटा कुरो, मेरो सानो फुच्चे छ, सानो छोरो छ मेरो पनि, अस्ति दुई तिनजनाले पनि सोध्नुभएछ कसको छोरो, लीला बुढाथोकीको छोरो, यत्रो यत्रो ढुङ्गा बोकेर हिँड्दो रहेछ मेरो छोराले पनि, कति डह्रो चाहिँ बच्चा रहेछ भन्दा रहेछन् सबैजनाले होइन। भोलिको दिनमा गएर तपाईँको चाहिँ अब त्यो हामीले पैसा दिएर ललाइ फकाइ गरेर त्यो लगाएको हो भने चाहिँ त्यो प्रमाण पुग्यो भने चाहिँ ठिक छ, हामी दोषी ठहरिनुपर्छ। होइन भनेदेखि जस्तै श्रमदानमा आज सानसानो बच्चालाई नि बरु ठुलो मान्छेहरूले विवाद गरिरहेको छ, सानो सानो बच्चा र वृद्धहरूले चाहिँ एक लेभल आएको छ क्या, वृद्धहरूले पनि सम्मान गरिरहेको छ श्रमदानलाई, सानसानो बच्चाहरूले पनि सम्मान गरिरहेको छ क्या। एउटा सानो ढुङ्गा बोको भन्दैमा चाहिँ त्यो चाहिँ बालबालिकालाई चाहिँ श्रम शोषण भयो भन्नु मिल्दैन क्या। त्यो चाहिँ हामी डेभलप हुनु पर्यो, विकसित हुनु पर्यो। आज चाइनामा चाहिँ तपाईँको सानो सानो 2 क्लास 3 क्लास पढ्ने बच्चाहरूले चाहिँ त्यो सिलाइ बुनाइ गरिरहेको छ, डोको बुनिरहेको छ, लुगा सिलाइरहेको छ, त्यो मिसिनका पार्ट पूर्जाहरू चाहिँ उनीहरूले चाहिँ जोड्नको लागि नट बोल्ट टाइट गरिरहेको छ। खोइ त्यहाँ श्रम शोषण भएको छैन त। हाम्रो कानुन कस्तो छ भनेदेखि हाम्रो कानुन चाहिँ भ्रष्टाचारमुखी कानुन र नेपाली नागरिकलाई काम गर्न नदिने कानुन र सबैलाई बन्देज गराउने कानुन छ कि। कुनै त्यो सानो बच्चाले एउटा ढुङ्गा बोक्न सिक्यो भनेदेखि उसले घरमा गएर अथवा छिमेकमा गएर अथवा अलिक ठुलो भइसकेपछि ज्ञान आइसकेपछि हिजोको दिनमा गएर मैले यसरी ढुङ्गा बोकेको थिएँ, उसको एउटा फोटो रहन्छ नि त, फलाना ठाउँमा मैले काम गरेको एउटा चाहिँ मसँग फोटो छ, मैले हिजो काम गरेको थिएँ, अब म चाहिँ डेभलप हुनु पर्यो है, अब म चाहिँ विकसित हुनु पर्यो है भनेर उसको आत्मादेखि नै विकसित हुन्छ नि त। तर यहाँ चाहिँ यो चाहिँ के गरेको भन्नुहुन्छ भनेदेखि हिजोदेखि यो शोषक र सामन्ती नीति नेपालबाट हटेन, त्यही शोषक र सामन्ती नीति अहिलेसम्म लागू हुनुपर्छ भन्ने मात्रै हो, अरू केही पनि होइन यहाँनिर।
तपाईँहरूले पनि, तपाईँहरू एउटा संस्कृति पार्टीकै तपाईँ पनि नगर उपाध्यक्ष हो, तपाईँ त अहिले चुनावी प्रचार प्रसारको लगभग संयोजक पनि होला, हो?
हजुर हो।
संयोजक हो। कता कता तपाईँहरूकोमा पनि कमजोरी भए जस्तो फिल लाग्दैन तपाईँलाई?
होइन, हामीलाई होइन, मैले भने त हाम्रो, मैले भने त
कि पार्टी अध्यक्षले मात्रै सबै ह्यान्डल गर्नुपर्ने हो?
होइन, मैले भनिसकेँ त। जस्तै यो विषय हिजो मसँग आइसकेपछि हिजो मैले सुन्ने बित्तिकै मैले पार्टी अध्यक्षलाई चाहिँ फोन गरिनँ, तर मैले त्यहाँ जानको लागि त्यहाँ तयारीको लागि मैले भिन्दै तयारी पनि गरेको थिएँ। तर त्यहाँनिर अब सकारात्मक सूचना आएको हुनाले निर्वाचन आयोगमा म गइनँ र हिजो जानकै लागि सूचना आइसकेपछि म त्यहाँ जानकै लागि मेरो एउटा तयारी थियो। हामीले कमी कमजोरी गरेका छौँ, गल्ती गरेका छौँ भने हामी सोचिनुपर्छ, सोचेर हिँड्नुपर्छ। र म साथीभाइहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भनेदेखि जो पदमा बस्नु भएको छ, जो पदभन्दा बाहिर हुनुहुन्छ, उहाँहरूलाई पनि मेरो आग्रह के छ भनेदेखि म त फेसबुकमा पनि लेखिरहेको छु त, मैले फेसबुकमा पनि लेखिदिइरहेको छु, त्यो साथीभाइहरूले नि हेर्नु भनेर लेखेको मैले। हामी जे पायो त्यही, जसो पायो त्यसै गरेर अगाडि नबढौँ है, हामीले सबैलाई सम्मान गरेर अगाडि बढ्नुपर्छ। यहाँनिर माओवादी, काङ्ग्रेस, एमाले, जसपा, तपाईँको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी लगायत हामीले सबैलाई सम्मान गरेर अगाडि बढ्नुपर्छ है। यो चुनावी माहौलमा हामी सबैजनालाई चाहिँ सम्मान गरागर गरेर अगाडि बढ्नुपर्छ। हुनसक्छ राजनीति हो, कुनै बेला मिडियामा कुनै बेला सम्बोधन गर्दै गर्दाखेरि केही न केही अब आरोप प्रत्यारोप लगाउने त तपाईँको चाहिँ अब विश्वको यो त अब राजनीतिक एउटा चाहिँ अब विधानै हो होइन। तर पनि व्यक्तिलाई विशेष गरी टार्गेट बनाएर इगो गरेर हिँड्नु हुँदैन। काहीँ मिस्टेक भइहाल्यो भने हाम्रो त्यो मिस्टेक भयो है, अब सच्याउनुपर्छ भनेर सच्याएर हिँड्नुपर्छ भन्न चाहन्छु म चाहिँ।
जस्तो अब तपाईँ अब चुनावी प्रचार प्रसारको संयोजक, अहिले चुनावी प्रचार प्रसारको संयोजक तपाईँ भइराख्दाखेरि अहिले तपाईँले चुनावी प्रचार प्रसार चाहिँ तपाईँहरूलाई चाहिँ 4 र 20 को भोट नचाहिने हो तपाईँहरूलाई?
होइन
किन 4 र 20लाई चाहिँ संसदीय पार्टी के 4 र 20 चाहिँ संसदीय पार्टीमा नअट्ने हो?
होइन होइन, 20मा गइरहेका छौँ हामी, 20मा गइरहेका छौँ र
अहिलेसम्म 20मा कतिचोटि सङ्गठन विस्तार गर्नु जानुभयो?
होइन गरेका छैन र त्यहाँ हाम्रो समन्वय भइरहेछ, 4मा पनि समन्वय भइरहेछ,
अहिले मलाई भन्नुहोस्, तपाईँले 20 र 4मा अहिलेसम्म कतिचोटि सङ्गठन विस्तार गर्नु जानुभयो?
गरेका होइन छैन, तर हामी समन्वय गरिरहेका छौँ, त्यहाँ गइरहेका छौँ।
संसदीय पार्टीले 4 र 20लाई किन हेला गर्यो?
होइन हेला गरेका छैन, सम्मान गरेका छ।
तपाईँ आफै संयोजक हो, यो कहाँनिर तपाईँहरू चुक्नुभयो त?
हो, म आफै संयोजक हो, तर होइन यस्तो छ, मैले अस्तिदेखि यो विषय मलाई कतिपय कुराहरू चाहिँ यो विवाद आउनुभन्दा पहिले नै गरौँ न भनेर पनि मैले धेरै चिज म भन्छु। तर एउटा कुरो के चिज छ हाम्रो संस्कारमा भने संयोजकले अलिकति संयोजकले के कुरा गर्दैछ, के कुरा भन्दैछ भन्ने खालको विषयहरू पनि अब उमेरको हिसाबले अथवा विभिन्न हिसाबले होला यहाँ होइन। तर एउटा कुरो म के आग्रह गर्न चाहन्छु भनेदेखि मैले अस्तिदेखि नै 20मा चाहिँ, अस्तिदेखि मैले भनेको 20मा चाहिँ चाँडोभन्दा चाँडो विस्तार गरौँ, 4मा विस्तार गरौँ भनेर मैले अस्तिदेखि विषय म होइन, म आफै हो, म भरिसक चाँडै
तपाईँ आफै संयोजक समिति हो नि त, निर्णय त तपाईँले लिन सक्ने हो नि त, पर्ने हो नि त, होइन र?
होइन 2-3 दिनभित्रमा ठिक छ। तपाईँले
बजार एरियामा चाहिँ सम्म ठाउँ एरियामा चाहिँ तपाईँहरू चाहिँ एउटै वडामा 5-6 खेपचोटि जाने, तपाईँहरू सङ्गठन विस्तार गर्नु जाने, एउटा वडामा चाहिँ तपाईँ प्रत्येक टोल टोल प्रत्येक टियालोमा चाहिँ तपाईँहरू सङ्गठन विस्तार गर्नु जाने, तर सिँगै 4 र 20 वडामा चाहिँ तपाईँहरू वास्ता बेस्ता नगर्ने।
होइन
तपाईँहरूलाई 4 र 20को भोट नचाहिएको होइन त?
होइन, धन्यवाद छ तपाईँलाई यो प्रश्न ल्याइदिनु भएकोमा। हामी 20का दाजुभाइ दिदीबहिनीहरूलाई पनि हामी सम्मान गरिरहेका छौँ, 4का दाजुभाइ दिदीबहिनीहरूलाई पनि सम्मान गरिरहेका छौँ। र म अलिकति मैले सामाजिक सञ्जालमा पनि हालेको छु, मेरो खुट्टो अलिकति इन्फेक्सन भएर र यो जाँचले गर्दाखेरि पनि म अलिक भन्ने ठाउँमा पुग्नु सकेको छैन। चाँडै नै 2-3 दिनभित्र भरिसक तपाईँले यो गरेको प्रश्नलाई सम्मान गर्दै, तपाईँको यो प्रश्नलाई चिर्दै, त्यहाँका दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ सम्मान गर्दै चाँडोभन्दा चाँडो तपाईँसहित त्यो ठाउँमा पुर्याउने
कहिलेसम्म लानुहुन्छ, बाचा गर्नुहोस्।
लगभग लगभग 5 दिनभित्रमा दुवै ठाउँमा केही सङ्गठन विस्तार गर्ने तपाईँ माझ म प्रतिबद्धता गर्न चाहन्छु।
अब त तपाईँहरूलाई खेदाउँछ सर, तपाईँले ढिलो गरे जस्तो लाग्दैन?
होइन, खेदाउनु होइन, खेदाउनु मिल्दैन, खेदाउनु मिल्दैन, खेदाउनु हुँदैन।
खेदाउनु स्वाभाविक कुरा हो सर, तपाईँले समेट्नै भएको छैन।
होइन, समेटेको त छैन, तर समेट्छौँ, समेट्नुपर्छ।
किन होला सर त्यो मजाले नढाँटी भन्नुहोस् त, किन त्यो पहाडी इलाका भएर हो?
होइन, त्यस्तो होइन, त्यस्तो प्लिज त्यस्तो होइन।
4 र 20लाई चाहिँ तपाईँको चाहिँ नगरबाट बजेटमा पनि ठगिने, प्रदेशबाट पनि, केन्द्रबाट पनि, के पहाडी भूभागको जनताहरू चाहिँ जनता होइन?
होइन, नगरले ठगेको छैन, बजेटमा ठगेको छैन। आज तपाईँको चाहिँ 20 नम्बर वडा खास गरी भन्ने हो भने नि धरानका 20वटा वडा मध्येमा त 20 नम्बर वडा त भाग्यमानी वडा छ। त्यहाँनिर उद्योगहरू हेर्नु, त्यहाँनिर सुम्निया पारुङाहरू हेर्नु, त्यहाँनिर तपाईँको चाहिँ पार्कहरू हेर्नु, तपाईँको 20वटा वडा मध्येमा 20 नम्बर वडा त भाग्यमानी वडा हो सर।
20को पनि सर केही भागमा केही नजिकमा पो छ त,
हो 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 हुनसक्छ।
होइन?
हो हो,
केही नजिकमा पो छ त। अहिलेसम्म 20को पिच कता छ सर? कहाँसम्म छ पिच? कति छ सर? कति किलोमिटर?
होइन, छन त थोरै, अनि मेरै गाउँमा पनि छैन त।
चारको हेर्नु त, 4 नम्बर वडाभरि नै सर 100 मिटर पनि पिच छैन सर।
होइन, हो हो
ठगिएको होइन त त्यो? तपाईँहरूले पनि त संस्कृति पार्टीले पनि त सङ्गठन विस्तार गर्दै गर्दाखेरि समेट्नु त समेट्नु पर्ने थियो होला तपाईँहरूले, तर न तपाईँको अहिले तपाईँको नगर उपाध्यक्ष पनि तपाईँहरूकै अध्यक्ष पनि हुनुहुन्छ, नगर अध्यक्ष पनि हुनुहुन्छ, पार्टी अध्यक्ष पनि यहीँ हुनुहुन्छ, तर कहिले पनि त्यो एरिया जानु भएन।
हो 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 हो, होइन, जानुपर्छ। होइन, अस्ति साथीभाइहरू जानु चाहिँ जानुभएको छ है, 20 नम्बर वडामा जानुभएको छ, जानु चाहिँ जानुभएको छ। कुन कुन ठाउँमा जानुभयो त्यो मलाई थाहा भएन, तर जानुभएको छ। तर चाँडै नै अब यो विषयलाई क्षमा याचना गर्दै,
20 नम्बरबाट जानु चाहिँ जानुभयो होला, तर माथि त्यो चिनेडा सुम्निया पारुहाङ प्रतिमाको स्थलसम्म चाहिँ अनुगमन गर्नु चाहिँ उहाँहरू डेली जानुहुन्छ उहाँ चाहिँ अध्यक्ष, तपाईँकै अध्यक्ष पनि माथि पुग्नुहुन्छ।
होइन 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 होइन, बस्तीमा पनि हामी गएका छौँ। अब चाँडै नै म आफै यो क्षेत्रमा म आफै लागि परेर चाँडोभन्दा चाँडो सङ्गठन विस्तारको लागि त्यहाँका दाजुभाइ दिदीबहिनीहरूको समस्या के छ त्यो टिप्पणी गरेर पनि हामी त्यहाँ राख्नेछौँ र उहाँहरूको समय अनुकूल र समस्या अनुकूल हामी केही न केही आवाजहरू उठाउने मात्रै होइन, त्यो समस्या न्यूनीकरणको लागि पनि पहल गर्नेछौँ।
तपाईँहरूकै पार्टीभित्र सुध्रिनु पर्ने व्यक्तिहरू छन् कि छैन?
छन्, सुध्रिनुपर्छ, सुध्रेर अगाडि बढ्नुपर्छ। पार्टीमा एउटा कुरो, पार्टीमा झगडा भयो, विद्रोह भयो, फलानुले विवाद गर्यो, विरोध गर्यो भन्थे, हामीले पनि सुन्थ्यौँ। माओवादी, काङ्ग्रेस, एमाले भित्र भर्खर मात्रै काङ्ग्रेसमा पनि त्यस्तै विद्रोह भएको छ। यो किन विद्रोह हुँदो रहेछ भनेदेखि मान्छेले चाहिँ विवाद गर भन्छन्, तर विद्रोह चाहिँ किन हुँदो रहेछ भनेदेखि आवश्यक त समयले माग्दो रहेछ र विद्रोह गर्नुपर्ने पनि मान्छेलाई बाध्यता पार्दो रहेछ र जबसम्म विद्रोह गरेर अगाडि बढिँदैन तबसम्म त्यहाँका राम्रा नराम्रा चिजहरू पनि अगाडि बढ्दा रहेनछन् र त्यो विद्रोहले चाहिँ त्योभित्र राम्रो के हो नराम्रो के हो भन्ने विषय चाहिँ बाहिर ल्याउनु पर्दो रहेछ। मलाई त्यो लाग्दैछ।
र लीला सर, अन्तिममा तपाईँसँग आज धेरै कथा विषयमा हामी कुरा गऱ्यौँ, तपाईँले अहिलेसम्म टाइम दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। र अन्तिममा जाँदा चाहिँ सम्पूर्णलाई के भन्न चाहनु?
जाँदा जाँदा म के भन्न चाहन्छु भने सम्पूर्ण दाजुभाइ दिदीबहिनी बुवा आमाहरूलाई जसरी श्रमसंस्कृति पार्टीको नगर उपाध्यक्षको हैसियतमा रहेको म लीलाबहादुर बुढाथोकी लगायत श्रमसंस्कृति पार्टीका सम्पूर्ण चाहिँ पदाधिकारीज्यूहरू र पार्टी अध्यक्षज्यू, पार्टी संस्थापकज्यूहरूलाई जस्तो तरिकाले तपाईँहरूले माया गरिदिनु भएको छ यसै गरी माया गरिदिनुहोस्। र नेपाल अहिले माटोमय बन्दैछ र विशेष गरी हाम्रा चाहिँ श्रमसंस्कृति पार्टीमा मनोनित हुनुभएका उम्मेदवारहरूलाई तपाईँहरूले चाहिँ माटोमा भोट हालेर जिताइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद लीला सर।
हस्।